नेताहरुको लिखित युद्ध, धोका र कुण्ठाको विषवमनका 39 दिन, हुल्लडबाज र सडक छापहरूले बाटो ननाप्दै। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी विवादास्पद अध्यादेश ल्याएकै दिन सचिवालयका बहुमत सदस्यको बैठक प्रचण्ड निवास खुमलटारमा बसेको थियो। बैठकमा प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम र नारायण काजी श्रेष्ठ उपस्थित थिए। उनीहरूले प्रधानमन्त्रीले हठात अध्यादेश ल्याएको निष्कर्ष निकाले र अध्यादेश फिर्ता गर्न ओलीलाई निर्देशन दिने टुङ्गो गरे। ओलीलाई पत्र लेखेरै बहुमतको निर्देशन दिने निधो भयो। 685 शब्दको पत्र तयार भयो। त्यो पत्र नै त्यस्तो सुरुवात भइदियो जसले विवादलाई झन फराकिलो र पेचिलो बनाउँदै लगेर अन्ततः पार्टीलाई नै विभाजनसम्म पुर्याइदियो। 22 कार्तिक 2077मा ओलीलाई सम्बोधन गरेर लेखेको पत्रको विषय थियो केन्द्रीय सचिवालयको बैठक बोलाउने बारे। प्रचण्डले पटक पटक मौखिक रूपमा र प्रवक्ता श्रेष्ठले दुई पटक अध्यक्षद्वयलाई लिखित रूपमा आग्रह गर्दा समेत सचिवालयको बैठक राख्न ओली तयार भएनन्। अनि पाँच नेताले उनीमाथि दबाव बनाउन रणनीतिक रूपमा पत्र लेखेका थिए। त्यसपछि पनि बैठक बोलाउन ओली तयार भएनन्। प्रचण्डले एकपक्षीय रूपमा बैठक बोलाउने तयारी स्वरूप संयुक्त पत्र लेखिएको थियो। अर्थात् सम्भावित वारपारका लागि मानसिक रूपमा तयार भएर नै पाँच नेताले पत्र लेखेका थिए। पत्रमा 26 भदौको स्थायी कमिटी बैठकले गरेको महत्त्वपूर्ण निर्णयलाई अध्यक्षद्वयको हस्ताक्षरबाट निर्देशनका रूपमा प्रेषित गरिएको, यसबाट पार्टी पंक्तिमा उत्साह जागेको भए पनि कार्यान्वयन नभएको उल्लेख थियो र यसका लागि ओलीलाई नै जिम्मेवार ठानिएको थियो। त्यसबाहेक ओलीले पार्टी एकतालाई रक्षा गर्दै पार्टी र सरकारलाई विचार, नीति तथा विधि पद्धतिका आधारमा सञ्चालन गर्ने मर्मका साथ लिइएको पार्टी निर्णयको कार्यान्वयनमा तत्परता प्रदर्शन गर्नुको सट्टा त्यसको अवज्ञा गरेको तथा यसले पार्टीमा पुनः सङ्कट उत्पन्न गरेको र आम पार्टी पंक्तिमा गम्भीर चिन्ता छाएको दलिल पेश गरिएको थियो। पत्रमा ओलीले सबै राजनैतिक नियुक्ति पार्टी सचिवालयलाई जानकारी नदिई आफू खुसी गरेपछि स्थिति झनै तनावपूर्ण बनेको उल्लेख गरिएको थियो। पाँच नेताको पत्रमा सचिवालयको बैठक बस्न अनुरोध गर्दा ओलीले एकाएक अब पार्टी एकता समाप्त भयो, आ आफ्ना पार्टी चलाउन लागौं भनेर ठाडो जवाफ दिएको, सचिवालय प्रचण्डको गुट रहेको, स्थायी कमिटी हुल्लडबाज र केन्द्रीय कमिटी सडक छाप भएको तथा ती कमिटीको बहुमत आफूले नमान्ने जवाफ दिएको दावी छ। यसबाहेक प्रचण्डसँगको भेटमा ओलीले कार्यकारी अध्यक्षका रूपमा बैठक बोलाए त्यसै दिन पार्टी फुट्यो भन्ने अभिव्यक्ति दिएको पनि पाँच नेताले लेखेका छन्। ओलीमाथिको आरोप पत्रमा कोभिड-19को संक्रमणबाट उत्पन्न समस्या सम्बोधन गर्न, कर्णाली प्रदेश सरकारमा देखिएको आन्तरिक विवाद हल गर्न, पर्सामा पार्टीभित्रैको आक्रमणबाट भएको कार्यकर्ताको हत्याबारे छलफल गर्न, भारतको जासुसी संस्था रका प्रमुखको नेपाल भ्रमण लगायतका विषयमा छलफल, स्पष्टता र समाधानका लागि तत्काल सचिवालय बैठक बोलाउन माग गरिएको थियो। तत्काल सचिवालय र त्यसपछि आवश्यकता अनुसार केन्द्रीय निकायको बैठक बस्नु अनिवार्य भएको पत्रमा उल्लेख थियो। पाँच भाइलाई जवाफी हमला। बहुमत सदस्यले लिखित रूपमै माग गरेपछि ओली बैठकका लागि तयार हुन्छन् भन्ने पाँच भाइको अनुमान थियो, तर ओली गलेनन्, बरु उनले पत्रलाई प्रतिष्ठाको विषय बनाए र प्रतिवादको रणनीतिमा जुटे। त्यसै अनुसार उनले आफ्नो गुटसँगको आन्तरिक विमर्श पूरा गरेर पाँच नेताको पत्र विरुद्ध 3 दिनपछि अर्थात् 25 कार्तिकमा प्रचण्डलाई सम्बोधन र अन्य चार नेतालाई बोधार्थ दिएर जवाफी हमला गरे। पार्टी र सरकार सञ्चालनका केही प्रश्नसहित आफूलाई बुझाइएको पत्रको जवाफमा ओलीले अरू नेतामाथि नै प्रति आरोप लगाए र नैतिकताको पाठ पढाउन भ्याए। पाँच भाइको पत्रमा विषयवस्तुलाई अलि सैद्धान्तिक र नीतिगत रूपमा उठाइएको देखिन्थ्यो, तर ओली भागबण्डाको व्यवहारिक अङ्कगणितका सारा अर्घेल्याइसहित मैदानमा उत्रिए। पत्रमा ओलीले सुरुमा जुनसुकै विकल्पबाट मन्त्रीमण्डल पुनर्गठन टुङ्गो लगाउन सहमति दिए पनि पछि उपप्रधानमन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापालाई हटाउनु पर्ने अडान प्रचण्डले राखेको खुलासा गरे। एमालेका राजकुमार मानिने युवराज खतिवडा र पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीलाई राजदूत नियुक्तिमा सुरुमा प्रचण्डले सहमति जनाए पनि पछि गलत आरोप लगाएको ओलीको पत्रमा थियो। खतिवडाले कूटनीतिक क्षेत्रमा जान अनिच्छा देखाउँदा देखाउँदै पनि राजदूत बनाएर संयुक्त राज्य अमेरिका पठाउन प्रचण्डले प्रस्ताव गरेको, मुख्य सचिव रेग्मीलाई बेलायतको राजदूतमा सिफारिस सहमतिमै भएको ओलीको दावी थियो।
यसबाहेक ओलीले बैठक राख्ने सवालमा प्रचण्डले दुनियाँलाई ढाँटेको र अन्तर्पार्टी निर्देशनले तय गरेको मापदण्डभन्दा बाहिरबाट बैठक बोलाउन दबाब दिएको उल्लेख गरे। 5 नेताको पत्र असहमति पत्र नभई आरोप पत्र भएको र पार्टी सम्हाल्न होइन, नेता कार्यकर्तालाई भड्काएर विग्रहमा लाग्ने मनसायले आएको ओलीको दाबी थियो। आफूमाथि लागेका आरोपबारे ओलीले भने, यतिसम्म झुटा कुरा घोलेर कथा बुन्न सक्नुहुन्छ भन्ने सोच्न पनि सकिन्न। 3.5 बिस उमेर कटाइसकेका सहपाठीबाट यस्तो आरोप किन र केका लागि? कथानक आरोपलाई पुष्ट्याइ नै गर्न खोजेको हो भने बुझाइको स्तरमै निसन्देह शङ्का गर्नुपर्ने हुन्छ। सचिवालयको बैठक अघि समूहगत योजना नबनाई चित्त नबुझ्ने किन? भइसकेका र पाकाहरूले लोभ नगरी हानथाप नगरौं, लान्छना र दाउपेचको फोहोरी खेल छाडौं। 30-35 वर्षदेखि हातमा डाडु पन्यु लिएर आफू र आफ्नालाई पोसिरहने, कोही भान्सामा पस्न त के हेर्नसम्म नपाउने परिपाटी अन्त्य गरौं। प्रचण्डले मलाई बेला बेलामा भन्ने गर्नुहुन्छ, मलाई फकाउनुहोस् न, म फकिने मान्छे, फकिन्छु नि। कसरी के भनेर फकिनुहुन्छ? मुलुकको समृद्धिका लागि, जनताको खुसियालीका लागि, नेपाली कम्युनिस्ट आन्दोलनको अग्रगतिका लागि, पार्टीलाई थप सुदृढ गर्नका लागि म फकाउन तयार छु। ल मैले फेरि फकाएँ, आउनुहोस् गुटबन्दी र दाउपेच छाडौँ, हाम्रो यो प्यारो पार्टीलाई एकजुट बनाऔँ। त्यतिबेला प्रचण्डका पक्षमा सचिवालयका बहुमत सदस्य थिए। स्थायी कमिटीमा जाँदा थप अनुकूलता थियो। त्यसैले प्रचण्डले ओलीसँग भिड्ने मनस्थिति बनाए र सचिवालयका बहुमत सदस्यहरूकै परामर्शमा ओलीलाई दोस्रो पत्र लेख्ने निर्णय लिए। प्रचण्डको दोस्रो पत्र। त्यसको 3 दिनपछि 28 कार्तिकमा प्रचण्डले 1663 शब्दको जवाफी पत्र लेखे र यसको बोधार्थ पार्टी सचिवालयका सबै सदस्यलाई दिए। त्यसै दिन सचिवालय बैठक थियो, जहाँ प्रचण्डको 19 पृष्ठको राजनैतिक प्रस्तावसँगै त्यो पत्र वितरण भयो। ओलीले आफ्नो पत्रमा पार्टी, सरकार र देशकै अगाडि देखा परिरहेका समस्या र चुनौतीहरूका सम्बन्धमा वैचारिक छलफलको विषयलाई खुला गरौं र खुला छलफल गरौं भनेकामा प्रचण्डले उनलाई धन्यवाद दिए र प्रचण्डले यस्तो प्रस्तावले पार्टीमा स्पष्ट र खुला वैचारिक छलफल हुने र विधिसम्मत ढङ्गले लिइने पार्टीका निर्णय सबैले मानेर जाने वातावरण बन्ने आशा लिए। तर ओलीतर्फ प्रश्न तेर्स्याउन भने बाँकी राखेनन्। मलाई गहिरो गरी लाग्ने गरेको छ कि आज पार्टीका अगाडि देखा परेका समस्याको प्रमुख र चुरो कारण वैचारिक राजनैतिक विषयमा खुला र स्पष्ट छलफलको अभाव, कमिटीहरूको नियमित बैठक र सामूहिक निर्णय एवं व्यक्तिगत जिम्मेवारीको वैज्ञानिक मान्यताबाट विचलित हुनु हो। प्रचण्डले ओलीको जवाफी पत्र चिप्ला र गुलिया शब्दजालभित्र प्रस्तुत गरिएको झुटको पुलिन्दा भएको र यसलाई विष कुम्भम पयोमुखमका रूपमा महसुस गरेको उल्लेख गरे। पार्टी अध्यक्ष र प्रधानमन्त्री जस्तो गहन जिम्मेवारीमा रहेका तपाई कमरेडबाट तथ्यहरूको यति धेरै तोडमरोड र यति तल उत्रिएर झुटको खेती गर्न सक्नुहुँदो रहेछ भन्ने कुराले मलाई निकै आश्चर्यचकित र चिन्तित तुल्याएको छ। प्रचण्डले ओलीको नैतिकतामाथि गम्भीर नै प्रश्न उठाए। आफूले रामबहादुर थापालाई हटाउनुपर्छ नभनेको, बरु उपप्रधानमन्त्री बनाउनुपर्छ भन्ने विचार राख्दै आएको प्रचण्डको तर्क थियो र यसमा ओलीलाई प्रश्न थियो, यति भयानक झुटको पर्दाले छोप्ने तपाईँको नियतलाई अब मैले के बुझ्ने कमरेड? अति गर्नु अतिचार नगर्नु भन्छन्, यो देख्दा त मलाई पनि भन्न मन लागेको छ, इनफ is enough. नेताहरूका बीचमा समन्वय कायम गर्न पहल गर्नुको सट्टा एक अर्काका विरुद्ध जुधाउन र चलखेल गर्न खोज्ने कुराको योभन्दा ठूलो प्रमाण अरू के हुन सक्छ? प्रचण्डले पत्रमा दुई अध्यक्ष बीचको कार्यविभाजनको सन्दर्भमा ओलीले जहिले पनि हलो अड्काउने र गोरु चुट्ने नीति अवलम्बन गर्दै आएको र यसले आफूलाई निकै ठूलो पीडा र अपमान बोध गराएको उल्लेख गरे। भने पार्टी एकताको बेलामा समान हैसियत, आलोपालो अध्यक्षता र आलोपालो सरकार समेत मैले तपाईँको जिद्दी र पार्टी एकताप्रतिको मेरो निष्ठाका कारण छोड्दै गएँ। तर मैले जति त्याग गर्यो तपाईँले त्यति नै अपमानित गर्ने काम बढाउँदै लानुभयो। 4 मङ्सिर 2076मा कार्यकारी अध्यक्षको हैसियतमा मैले पार्टी काममा केन्द्रित हुने र मेरै प्रस्तावमा सरकार पुरै कार्यकाल तपाईँले चलाउने सम्मका निर्णय भएको 2 दिन नबित्दै तपाईँले मेरो कार्यकारी हैसियतमाथि सार्वजनिक रूपमा चुनौती दिएर खुला अवज्ञा गर्नुभयो। प्रचण्डले लेखे, केन्द्रीय समितिको दोस्रो बैठकको सफलतापछि त तपाईँ र तपाईँ निकटका कमरेडहरू भेला नै गरेर अब प्रचण्ड र पूर्व माओवादीमाथि हमलाको अभियान चलाउने निर्णय गर्नुभयो र देशव्यापी अभियान चलाउनुभयो। त्यो प्रक्रियाको उत्कर्ष मेरो अध्यक्षको कुर्सी हटाएर अपमानित गर्ने स्तरसम्म उत्रिनुभयो। त्यतिबेला मेरो गल्ती भनेको पार्टीभित्रका सबै प्रवृत्तिहरूलाई समेटेर बैठक सफल पार्नु थियो। उनको थप गुनासो थियो, बालुवाटारमा विभिन्न प्रदेश र जिल्लाबाट बोलाएर राति राति गरिने भेला बैठकहरू गुटबन्दी होइनन् र? अर्काको आङको जुम्रा देख्ने र आफ्नो आङको भैँसी पनि नदेख्ने भनेको यही होइन र? पार्टी एकताको वैचारिक, राजनैतिक, सङ्गठनात्मक र भावनात्मक आधारहरूमाथि प्रहार गर्ने तपाईँ अनि यसो नगरौँ भनेर आग्रह गर्ने म सधैँको कचकचे हुने? यो तपाईँको दृष्टिदोषको समस्या हो भनेर किन नभन्ने? ओलीले नेतृत्व हस्तान्तरण गर्छु भने पनि उनको इमान्दारितामाथि प्रचण्डको जवाब थियो। तपाईँले नेतृत्व परिवर्तन र नयाँ पुस्तालाई हस्तान्तरण गर्ने आदर्शका कुरा पत्रमा लेख्नु भएको छ, तर व्यवहारमा भने यदि कसैले आफूलाई पदबाट हटाउन खोजेमा त्यो सचिवालय, स्थायी समिति वा केन्द्रीय समितिको बहुमतले भने पनि आफूले नमान्ने कुरा खुला रूपमा गरिरहनु भएको छ। विघटन भइसकेको पार्टीको महाधिवेशनले छानेका अध्यक्ष हुनाले मलाई कसैले हटाउन सक्दैन भन्ने अनौठो तर्क गर्नुहुन्छ। पत्रको अन्त्यमा प्रचण्डले ओलीलाई आवेगमा नआउन सुझाव दिए र अप्रत्यक्ष रूपमा राजीनामा नै मागे। राजीनामा माग्ने प्रचण्डको भाषा चाहिँ यस्तो थियो। आवेगमा आएर पार्टी एकता, संविधान र परिवर्तनको प्रक्रियालाई अवरुद्ध गर्ने कुनै काम तपाईँबाट हुने छैन भन्ने आशा र विश्वास व्यक्त गर्दछु। नयाँ आधारमा नयाँ एकता कायम गर्दै देश, जनता, पार्टी र आन्दोलनलाई नयाँ उचाइतिर लैजानु छ। एकता, सङ्घर्ष, रूपान्तरण र नयाँ आधारमा नयाँ एकताका लागि कमरेडले थोरै मात्र आत्मसमीक्षा, आत्मालोचना र त्यागको स्पिरिट देखाउनु भयो भने त्यो ठूलो कुरा हुनेछ। मेरो विचारमा यो सबैका निमित्त थोरै त्याग गर्ने पालो तपाईँको छ। ओली हटाउने राजनैतिक प्रस्ताव। सचिवालय बैठकमा ओलीले मार्ग प्रशस्त गर्नुपर्ने प्रस्ताव 28 कार्तिकमै औपचारिक रूपमा प्रस्तुत भयो। बहुमत सदस्यको समर्थनमा प्रचण्डले बैठकमा लिखित प्रस्ताव राख्दै पार्टी र देशका लागि त्याग गर्न ओलीलाई आग्रह गरे। विवाद अब अन्तिम चरणमा प्रवेश गर्यो। गम्भीर आरोपसहित आफ्नो राजीनामा मागेपछि ओलीले पार्टी विवादको खेलमा नियम तोड्ने सिलसिला सुरु गरे। सायद उनले प्रेम, युद्ध र राजनीतिमा सबै चिज जायज हुन्छ भन्ने आदिम वाक्यलाई आदर्श माने। प्रचण्डले लेखेको 5500 शब्दको प्रस्तावमा कार्यकारी प्रधानमन्त्रीमाथि जे जस्ता प्रश्न उठाइए त्यसले पार्टीको आन्तरिक जीवनमा मात्रै होइन, समग्र देशको राजनीतिमै हलचल पैदा गर्यो। बाह्य जगतले कम्युनिस्ट तमासा आश्चर्यचकित हुँदै हेर्यो। माओवादमा विश्वास गर्ने प्रचण्ड बेला बेला आफूलाई माओसँग तुलना गर्न रुचाउँथे। यो पत्र युद्धलाई उनले माओकै कर्मको प्रतिरूप जस्तो गरी प्रस्तुत गरे। माओले कुनै बेला राष्ट्रपति ली साओची विरुद्ध बुर्जुवा हेडक्वार्टरमाथि बम वर्षा गर भनेका थिए। प्रचण्डले आफूलाई माओ र ओलीलाई ली करार गर्दै कम्युनिस्ट पार्टीभित्रै भीषण वर्ग सङ्घर्षको नयाँ अध्याय र कीर्तिमान कायम गर्ने बाटो रोजे। प्रस्ताव कहाँ बसेर लेखिएको थियो, यसमा अरू को को नेताको सहयोग र कस्तो भूमिका थियो? प्रचण्डले पार्टी र सरकारमा गम्भीर सङ्कटका लागि दुवैको मुख्य नेतृत्वमा रहेका ओलीका व्यक्तिवादी, गुटवादी र एकाधिकारवादी सोच र कार्यशैली प्रमुख रूपमा जिम्मेवार ठहर्याए। ओलीले वैचारिक, राजनैतिक, पार्टी र सङ्गठनात्मक विधि, पद्धति र आचरणमा पार्टी एकताका बेला गरिएका प्रबन्ध र निर्णयमाथि निरन्तर अतिक्रमण गरेको निष्कर्ष निकाले। ओली चरम व्यक्तिवादी, गुटवादी रहेको प्रचण्डको दृढ मत प्रकट भयो। उनले लेखे, उहाँमा विद्यमान यो प्रवृत्तिको व्यापक चिरफार पार्टी, आन्दोलन र देशकै निमित्त आवश्यक हुन गएको छ। यो कुनै व्यक्तिगत आग्रह पूर्वाग्रहको कुरा होइन, अपितु पार्टी निर्माण र देश निर्माणको अनिवार्य शर्त हो। यसले संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र एवं नेपाल कम्युनिस्ट पार्टीका अगाडि निकै नै गम्भीर समस्या खडा गरेका छन्। यी गम्भीर र जटिल समस्याहरूको सामना अब ससाना प्राविधिक जोड घटाउ वा पदीय भागबण्डाबाट गर्न असम्भव छ। यसका निमित्त वैचारिक राजनैतिक कार्यदिशा, सङ्गठनात्मक विधि पद्धति र कम्युनिस्ट आचरणका बारेमा गम्भीर समीक्षासहित समुचित निकास खोज्नु अनिवार्य छ। प्रचण्डले थपे, पार्टी र सरकारको सम्बन्धमा आपसी तालमेल र समन्वयको ठूलो अभाव रहेको छ। पार्टीले आफ्नै सरकारलाई र सरकारले आफ्नै पार्टीलाई सहयोग नगर्ने प्रवृत्ति बढ्दो छ। यथार्थमा आज पार्टीले सत्ता होइन, सत्ताले पार्टी चलाउने जस्तो उल्टो व्यवहार भइरहेको छ। सरकारको नेतृत्वले पार्टीको राजनैतिक कार्यक्रम तथा घोषणापत्रलाई अवज्ञा गर्ने, पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन गर्ने मान्यतालाई अस्वीकार गर्ने र सुशासन एवं जनमुखी काम आचरणहरूको उपेक्षा गर्दै अघि बढ्ने हो भने यो ऐतिहासिक अवसर हेर्दा हेर्दै गुम्न सक्ने खतरा र चुनौती हाम्रा अगाडि देखा पर्दै जान थालेको छ। प्रचण्डको ओलीमाथिको बम वर्षा साँच्चै नै भीषण थियो। त्यो कुनै कमरेडले कमरेडसँग गर्ने ससानो गुनासो, आलोचना वा असहमतिमा सीमित थिएन।
कुनै लाल बादशाहले अर्को साम्राज्यको श्वेत बादशाहलाई खुला चुनौती दिँदै युद्धका लागि ललकारे जस्तो निर्मम भाषा शैली थियो। प्रचण्डले एमाले र माओवादीका आआफ्नै भूमिका र योगदान भएको तुलना गर्दै एमाले माओवादीलाई हेप्न नमिल्ने जिकिर गरे। उनले एमालेबारे लेखे, प्रतिकूल अवस्थामा नेपाली कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन, प्रतिक्रियावादी एवं प्रतिक्रान्तिकारी हमलाबाट आन्दोलनको रक्षा गर्न, पार्टीलाई जनताको बीचमा लोकप्रिय र सुदृढ जनाधारसहित स्थापित गर्न एवं वैधानिक ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउन नेकपा एमालेको उल्लेखनीय योगदान रहेको छ। र माओवादीबारे यस्तो लेखे, त्याग र बलिदानका कीर्तिमान कायम गर्दै माओवादी जनयुद्धले नेपाली राजनीतिमा नयाँ तरङ्ग र बहससहित दूरगामी प्रभाव पार्यो। महिला, दलित, मधेसी, जनजाति लगायत उत्पीडित वर्ग र समुदायलाई जागृत र सङ्गठित गर्न, राजनीतिमा समावेशीकरणका मुद्दालाई स्थापित गर्न, संविधान सभाको निर्वाचन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो। यस्तो संश्लेषण गरिएको राजनैतिक प्रतिवेदनमाथि ओलीको स्वीकारोक्ति केवल सत्ता प्राप्ति र गुट स्वार्थ पूरा गर्ने हतियारका रूपमा मात्र प्रयोग गरेको देखिएको आरोप लगाए। ओली कहिले पनि उपरोक्त मूल्याङ्कन र राजनैतिक संश्लेषणप्रति व्यवहारमा सहमत नभएको लेखे। व्यवहारतः दलाल र नोकरशाही पुँजीवादीलाई प्रोत्साहित गर्ने गरी ओलीले नव उदारवादी पुँजीवादलाई नै पछ्याइरहेको प्रचण्डको आरोप थियो। प्रचण्डले कम्युनिस्ट पार्टीको संगठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयताको सिद्धान्त विपरीत ओलीको सोच र कार्यशैली देखिएको तथा यस्तो सोच र शैलीको सीधा सम्बन्ध बुर्जुवा अराजकतावादी व्यक्तिवाद र सामन्ती निरङ्कुशतासँग रहेको भने। ओलीले विधानअनुसार जिम्मेवारी नलिएको, कार्यविभाजनदेखि लिएर राजकीय जिम्मेवारी प्रदानमा संकीर्ण गुटबन्दीको अभ्यास गरेको, पार्टी पदहरू निजी सम्पत्ति झैँ वितरण गर्दै षड्यन्त्रपूर्ण क्रियाकलाप र गुटबन्दीपूर्ण सत्ताको खेलमा लागेको र आफू निकट ठानिएका व्यक्तिलाई पार्टी विधानको विपरीत जिम्मेवारी दिएको प्रचण्डका थप आरोप थिए। यसैगरी ओलीमा सामूहिकता, कम्युनिस्ट आचरण, जनवादमा आधारित केन्द्रीयताको शैली र कुशल नेतृत्वका गुण बिल्कुल नदेखिएको आरोप समेत लगाए। उनी फुटाउ र शासन गर भन्ने मान्यतामा हिँड्न थालेको, आफू अप्ठ्यारोमा पर्दा आफ्ना समकक्षी नेताहरूलाई विभिन्न लोभ प्रलोभन देखाउने र सहमत नभएमा डर, धाक, धम्की र चरित्र हत्या जस्ता घृणित हतियार प्रयोग गर्न नहिचकिचाएको पनि प्रचण्डको आरोप थियो। प्रचण्डले स्थायी कमिटी बैठकबाट भागेर ओलीले सरकारी निवास बालुवाटारमा युवाहरूलाई बोलाएर आफ्नो समर्थनमा सडक प्रदर्शन गर्न उकासेको, प्रायोजित रूपमा आफ्नो तस्बिर भएको गन्जी लगाएका मानिसलाई सडकमा उतारेर प्रशंसा गर्न लगाएको, अरू नेताहरूप्रति प्रहार गर्न र उत्तेजना फैलाएर पार्टी एकता कमजोर पार्न लगाएको, कार्यदलको प्रस्ताव अनुसार भएको कार्य विभाजनलाई अन्तर्पार्टी निर्देशन लागू गर्ने बेला तोडेको, कार्यदलले काम अगाडि बढाउँदै गर्दा र कुनै विवादास्पद निर्णय नगर्न नेतृत्वलाई आग्रह गर्दा प्रेस काउन्सिल, समाज कल्याण, राजस्व बोर्डमा नेताहरूका विरुद्ध तल्लो स्तरमा उत्रेर गाली गलौज गर्ने पात्रहरूलाई छानी छानी नियुक्ति गरेको, मन्त्रीमण्डलको पुनर्गठन गर्दा सहमतिबाट गर्ने स्थायी कमिटिको निर्णयको मर्म र भावना विपरीत एकलौटी गर्ने र अन्य पक्षभित्र षड्यन्त्रमूलक चलखेल गर्ने प्रयास गरेको, राजदूत लगायत अन्य राजनैतिक नियुक्तिमा एकलौटी ढङ्गले काम गरेको तथा देशव्यापी रूपमा मदन भण्डारी फाउन्डेसनका नामबाट पार्टी विरोधी प्रचार र गुटबन्दी गरेको आदि अनेक आरोप लगाए। पार्टी एकताका बाँकी काम पूरा गर्नेतिर होइन, देशभरि नै फाउन्डेसनका नाममा गुट चलाउने र भोटर लिस्टका आधारमा प्रत्येक जिल्लामा हजारौंका संख्यामा सदस्यता वितरण गर्ने तथा पार्टी फुटको आधार तयार पार्ने काममा सक्रियता देखाएको, फुटका पक्षमा खुला वकालत गरेको र गुटवादी र फुटवादी दिशातिर उन्मुख रहेको, सरकार सञ्चालनमा अनुत्तरदायी व्यवहार उनले थप आरोप लगाए। आरोपपत्रमा प्रचण्ड ओलीमाथि झन्झन कठोर हुँदै गए। उनले राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्नु पूर्व पार्टीमा छलफल नगरेको, मन्त्री परिषदलाई निजी सचिवालयलाई जस्तो व्यवहार गरेको, शासन प्रणालीलाई नै कमजोर र हास्यास्पद तुलाउने काम गरेको, स्वच्छ सरकार र सुशासनको कार्यदिशा विपरीत सरकार चलाएको, देश र जनताको आवश्यकता र आकांक्षाप्रति संवेदनशील नभएको, व्यक्तिवाद र व्यक्ति पूजातर्फ रमाएको, सस्तो लोकप्रियता आर्जन गर्नेतर्फ बढी रुचि राखेको कुरा थियो। ओलीमाथि भ्रष्टाचार, दुराचार, व्यभिचार र कमिसनखोरी नियन्त्रण र समाप्त गर्नेतर्फ कुनै सार्थक पाइला नचालेको, उनको कार्यकालमा भ्रष्टाचारका अनेकौं प्रकरण भएका, आरोपित व्यक्ति निर्दोष रहेको घोषणा गरेको र आरोपितमाथि छानबिन समेत नहुने स्थिति सिर्जना गरेको आरोप थिए।
ओली कार्यकालमा वाइड बडी विमान खरिद, सुरक्षण छापाखाना खरिद र सञ्चार मन्त्रीको टेप प्रकरण, यति होल्डिङसँगको अपारदर्शी र शङ्कास्पद कारोबार, चिनी आयात घोटाला, कोरोना संक्रमणको नियन्त्रणका लागि स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहको साँठगाँठ र अनियमितता, बजेट सार्वजनिक गर्नुअघि अति गोप्य राख्नुपर्ने राजस्वका दर रेट परिवर्तनलाई चुहाएर विद्युतबाट चल्ने गाडी र चक्लेट आयातमा अनियमितता जस्ता प्रकरण सार्वजनिक भएका, तर मुछिएकाहरूको प्रतिरक्षा गरेर ओलीले भ्रष्टाचारलाई प्रोत्साहन र संरक्षण गरेको सङ्गीन आरोप पनि थिए। यी यस्ता प्रकरण थिए, कोही ओली आफै त कोही उनी निकट नेताहरू जोडिएका थिए। प्रचण्डको ओलीमाथि यस्ता आरोप पनि थिए। राज्यका कतिपय निकायलाई प्रधानमन्त्री कार्यालय अन्तर्गत आफ्नो अधीनमा राखेको, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई विमति राख्नेहरूसँग प्रतिशोध साध्न दुरुपयोग गर्न खोजेको, पार्टीको सैद्धान्तिक मान्यता तथा संविधानले मार्गनिर्देशन गरेको स्वतन्त्र परराष्ट्र नीतिसँग अमिल्दा कार्यहरू गरेको, राष्ट्रियतासँग सम्बन्धित विभिन्न विषयमा अनेक पटक फितलो देखिएको, नेपालको स्वतन्त्र परराष्ट्र नीतिसँग मेल नखाने व्यवहार देखाउँदै अयोग्यता प्रदर्शन गरी देशलाई क्षति पुर्याएको र राष्ट्रियताको पक्षमा उठेका आवाजहरूलाई खिसिट्युरी गरी हतोत्साहित तुल्याएको। प्रचण्डले ओलीमाथि शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब पूरा गर्नुपर्ने पार्टीको पटक पटकको निर्णय तथा देशको आवश्यकताप्रति उदासीन देखिएको मात्र होइन, देशमा द्वन्द्वकालीन अन्तर्विरोधको स्थिति यथाशक्य छिटो समाप्त गरिनुपर्नेमा सत्य निरूपण तथा मेलमिलाप आयोगले काम गर्न सक्ने वातावरण नबनाई द्वन्द्वकालीन मुद्दाहरूलाई राजनैतिक उद्देश्यका लागि उपयोग गर्ने बाह्य खेललाई बल पुग्ने किसिमको व्यवहार देखाएको आरोप पनि छ। र अन्ततः प्रचण्डको प्रस्तावको अन्तिममा ओलीलाई त्याग गर्न भन्दै राजीनामा मागे। अन्त्यमा आत्मसमीक्षा र आत्मालोचना गर्दै पार्टी एकता, संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा एवं देशको निर्माणमा आवश्यक त्यागसहित पहल लिई समुचित योगदान गर्नुहुनेछ प्रचण्डको अपेक्षा थियो। ओलीको पोजिसन सबै बेठिक म ठिक। प्रचण्डको आरोपपत्र दर्ता भएको हप्ता दिन नबित्दै 3 मङ्सिरमा सचिवालयको बैठक बस्यो। बैठकमा ओलीले राखेको मन्तव्यको पूर्ण पाठ उनको निजी सचिवालयले सञ्चार माध्यमलाई दियो। ओलीको मन्तव्यले पार्टीलाई दुर्घटना उन्मुख देखाइरहेको थियो। ओलीले बैठकमा पार्टी जटिल मोडमा पुगेको स्वीकारे, तर 5 नेताले लेखेको आरोपलाई ठाडै अस्वीकार गरे। उनले ती आरोपलाई अनुपयुक्त, अनुचित, झुटा र भ्रमपूर्ण भने। ओलीले प्रचण्डको प्रस्तावलाई पार्टी बैठकको प्रस्ताव मान्नै अस्वीकार गरे। एउटा अध्यक्षलाई जानकारी नभइकन अर्का अध्यक्षले कुनै पनि प्रस्ताव ल्याउन मिल्दैन भन्ने जिकिर गरे। अनधिकृत प्रस्ताव पार्टी पंक्तिमा बाँड्नु र अखबारबाजी गर्नु अनुचित र आपत्तिजनक भने। ओलीले चुनौती दिए। आरोप या त सदर ठहरिनु पर्यो अनि प्रधानमन्त्री र अध्यक्ष हट्नु पर्यो। यो आरोप सही ठहरिँदैन भने यस्तो आरोप लाउनेले यसको जिम्मेवारी लिनु पर्यो, यसको जवाबदेही लिनु पर्यो। ओलीले बैठकलाई सम्बोधनका क्रममा पुराना सहमति कायम रहेको अवस्था नरहेको हुनाले एउटा नयाँ निकास पार्टीले खोज्यो भन्ने अर्थपूर्ण अभिव्यक्ति दिए र भने, मेरो राजनैतिक जीवन नै सिद्ध्याउने गरी ल्याइएको आरोप पत्रलाई म पूर्ण रूपमा अस्वीकार गर्छु। त्यसको यथोचित जवाफ म लिखित रूपमा नै प्रस्तुत गर्नेछु। ओलीले आफ्नो राजनैतिक जीवनमा पहिलो पटक यस्तो भोगेको सुनाउँदै चुनौती दिए। यस्तो हैरानी, यति हुर्मत, यति अपमान, यति घटिया लाञ्छना जीवनमा मैले पहिलोपल्ट यति गरिमामय ठाउँमा वितरण भएको भोग्दैछु। यसभन्दा अगाडि यस स्तरको भाषा, शैली र आरोप लगाइएको अनुभव कमिटीभित्र मेरो थिएन, सायद अरू कसैको थिएन। कहिल्यै कसैले यस्ता आरोपहरू लगाएको यस ढङ्गले राजनीति नै सिद्ध्याउने मनसायका साथ उत्रिएको मैले पाएको थिइनँ। त्यो पत्र जुन मैले देखेको छु, त्यसमा जुन भाषा प्रयोग भएको छ, त्यसमा जुन आरोपहरू लगाइएका छन्, जुन लाञ्छनाहरू लगाइएका छन्, ती हल्का ढङ्गले लगाइएको रूपमा मैले लिएको छैन। कुनै परिस्थिति भोग्न मलाई कुनै कठिनाई छैन। त्यो पत्रका प्रस्तोता र त्यसको पृष्ठभूमिमा रहेका साथीहरूले कुन बाटोबाट जाने चोइस गर्नुहोस्। त्यस्ता झुटा र निकृष्ट लाञ्छनाहरू मैले सहन्छु भन्ने कुरा नसोचे पनि हुन्छ। बैठक निकै तिक्ततापूर्ण बन्यो। कुलिङ पिरियडका लागि 10 दिनको स्थगनपछि 13 मङ्सिरमा पुनश्च सचिवालय बैठक बस्यो। त्याग गर्नुपर्ने प्रचण्डको प्रस्ताव ओलीले पुनः अस्वीकार गरे। संक्रमणकालीन पार्टी कमिटीहरूको निर्णय मान्न नसकिने भन्दै उनले बहुमत अल्पमतको अङ्क नै अस्वीकार गरे। प्रचण्डको 19 पृष्ठको आरोप पत्रको जवाफमा ओलीले 2 गुणा लामो दस्तावेज प्रस्तुत गरे। दुई अध्यक्षका अलग अलग लिखित प्रस्ताव पार्टी विभाजनका लागि औपचारिक प्रस्थान बिन्दु थिए।
बैठकमा ओलीले लिखित प्रस्ताव वितरण गर्नु अगाडि मन्तव्य राखे। यो मन्तव्य पनि ओलीको निजी सचिवालयबाट सार्वजनिक भयो। पार्टीका आन्तरिक बैठकका अभिव्यक्ति रेकर्ड गरेर सार्वजनिक गरिएको यो दोस्रो पटक थियो। 3200 शब्दको ओलीको मन्तव्यमा प्रचण्डको प्रस्तावसँगै सचिवालयमा आफ्नो विपक्षमा उभिएका नेतामाथि कठोर हमला थियो। ओलीले प्रथम अध्यक्ष हुनुको नाताले भन्ने शब्द प्रयोग गरेर प्रचण्डलाई दोस्रो अध्यक्षका रूपमा पेश गरे। प्रधानमन्त्री र पार्टी अध्यक्षका रूपमा आफूले सहयोग नपाएको ओलीको गुनासो थियो। सरकारलाई प्रभावकारी बनाउन र वामपन्थी आन्दोलनको सफलता र साख गिर्न नदिन आफूलाई केन्द्रित गरेको ओलीको दावी थियो। ओलीले प्रचण्डको आरोप अत्यन्तै दुश्मनीपूर्ण लिखित रहेको र त्यो पढेर आफू आश्चर्यचकित भएको सुनाए। ओलीले प्रचण्डको प्रस्तावमा लगाइएका आरोपमा अरू साथीहरूका पनि अनुभवहरू, बुद्धिहरू र हरकतहरू मिसिएका रहेछन् भनेर झलनाथ, माधव, वामदेव र नारायण काजीमाथि निशाना साधे। आरोप कुनै आवेग र उत्तेजनामा नलगाइएको, सोची सम्झिकन लान्छना लगाएर राजनैतिक रूपले बदनाम गर्ने र सिद्ध्याउने उद्देश्यका साथ आएको ओलीको ठहर थियो। प्रचण्डको प्रस्ताव नितान्त लान्छना र झुटको पुलिन्दा रहेको ओलीको भनाइ थियो। ओलीले त्यसदिन प्रचण्ड माधव समूहले वितरण गरेको पार्टी एकता र पार्टी निर्माणका आधारहरू भन्ने पुस्तिकाको विरोध गरे। व्यक्ति वा समूहको लिखित पार्टीमा प्रवेश नै नपाएको, प्रवेश नै नगरेको, छलफलमा समेत नआएको विषयमा पार्टीको लोगो राखेर आधिकारिक दस्तावेज जस्तो गरी पार्टी केन्द्रीय कार्यालयका तर्फबाट भनेर प्रकाशित गर्ने र वितरण गर्ने काम भएको छ, जो अनधिकृत, अनुचित र यस्तो बलमिचाइपूर्ण काम भएको छ। ओलीको भनाइ थियो, अत्यन्तै सङ्गीन आरोपहरूले भरिएको, शत्रुतापूर्ण मनसायको र अत्यन्तै गलत उद्देश्यले प्रेरित र वितरित पत्रको मनसाय अत्यन्तै खतरनाक रहेको र यसले पार्टी एकतालाई पछारेर टुक्रा टुक्रा बनाएको, ध्वस्त बनाएको छ। ओलीले थप प्रश्नका वर्षा गरे र केही शर्त पनि अघि सारे। उनका प्रश्न र शर्त यस्ता थिए। लोगो प्रयोग गरेर केन्द्रीय कार्यालयको नाममा छाप्ने अधिकार तपाईलाई कहाँबाट प्राप्त भयो? यो व्यक्तिगत पार्टी हो, निजी पार्टी हो? यो अधिकार कहाँबाट प्राप्त भयो? कि पार्टी कब्जा भइसक्यो? पार्टीका नामबाट र पार्टीको दस्तावेज भनेर त्यो कसरी गयो र पार्टीले प्रकाशन र प्रसारण गर्ने निर्णय कहिले गर्यो? वितरण गर्ने निर्णय कहिले गर्यो? पार्टीको लोगो प्रयोग गरेर कार्यालयबाट प्रकाशन गर्ने निर्णय कहिले गर्यो? इजाजत कहिले दियो पार्टीले? यति हदसम्मको व्यथिति गर्ने? कम्तीमा पनि पार्टीको लोगो केन्द्रीय कार्यालयको नाम प्रयोग गरेर जसरी तपाईँको लिखित छापियो र अनधिकृत रूपमा वितरण भइरहेको छ, पहिलो कुरा त त्यसलाई रोक्नु र क्षमा याचना गर्नुपर्दछ। उनले अगाडि भने, अहिलेको बहुमत, अहिलेको अल्पमत कुनै प्रक्रियाबाट आएको अल्पमत र बहुमत होइन। यो अल्पमत र बहुमत कृत्रिम र अनुचित हो। कुबेलामा गरिएको अनुचित स्वार्थहरूको गठजोड र गलत मनसायद्वारा आफ्ना कुण्ठा, आक्रोश र विरोध पोख्ने प्रकारले आएको छ। एकता भाँड्ने खालका प्रयासहरू भए। एकताका लागि गरिएको सङ्गठनात्मक र सङ्ख्यात्मक प्रबन्धलाई लत्याएर कुका प्रयासहरूको निम्ति दुरुपयोग गर्ने र एकता बिथोल्ने खालका अवाञ्छित प्रयास भएका छन्। यी अवाञ्छित प्रयास कुनै पनि स्थितिमा सह्य र ग्राह्य हुँदैन। बहुमत र अल्पमत भन्न खोज्नु जालझेल र षड्यन्त्रको मात्रै हो। यो कुको कुरा हो र फाटोतर्फको यात्राको प्रस्ताव हो। नेतृत्व हस्तान्तरणको विषयमा उनले उल्टै प्रचण्ड, झलनाथ र माधव नेपाललाई झ्यासे। साथीहरू त कमसेकम 13-14 वर्ष, 15-16 वर्ष र 32-33 वर्ष पार्टी प्रमुख भएर चलाउनु नै भएको होला, उहाँहरूले त्याग गर्नु नपर्ने भने। ओलीले एकता भङ्गको घोषणा गर्न आफू तयार रहेको स्पष्ट सन्देश दिए र भने, प्रचण्डजीले भन्नुभएको म सम्झन्छु, बाटो बिराइएको छ भने पुरानै ठाउँमा फर्किनुपर्छ र त्यसलाई त्यहीँबाट सच्याइनुपर्छ। ल ठिक छ, त्यसै गरौँ, फेरि फर्किएर त्यहीँ जाउँ, 2075 जेठ 2 गते नै फर्क्यौँ र त्यहीँबाट फेरि सुरु गरौँ। ओलीले प्रचण्ड माधव समूहले पार्टी विभाजन गर्न खोजेको लक्षित गर्दै भने, महाधिवेशन गर्नुभन्दा 4 महिना अघि अहिले फुटको खेतीतर्फका यस्ता प्रयासहरूलाई मैले स्वीकार्न मिल्दैन। फुटको खेतीतर्फका प्रयास गरेर जाने कुरा मैले स्वीकार्न मिल्दैन। म आफ्नो अस्वीकारोक्ति यहाँ स्पष्ट गर्छु र यही अस्वीकारोक्तिका साथ मैले जुन प्रस्ताव तयार गरेको छु त्यसलाई विधिसम्मत रूपमा यहाँ प्रस्तुत गर्दछु। 11,843 शब्दको प्रत्युत्तर पत्रमा ओलीले प्रचण्डको राजनैतिक प्रश्न, नैतिक धरातल र परिवारप्रतिको प्रचण्डको आसक्तिको मुद्दामा पनि प्रहार गरे। उनले प्रचण्डको प्रस्तुति, तरिका, भाषाशैली र अन्तर्वस्तुले पार्टीमा गम्भीर सङ्कट निम्त्याएको आरोप लगाए। प्रचण्डको प्रस्तावले कुनै वैधानिक या राजनैतिक हैसियत नराख्ने भन्दै खारेजीको कोसिस गरे।
उठाइएका सङ्गीन प्रश्नलाई अनुत्तरित राख्नु उचित नभएकाले जवाफ दिनु परेको उनको तर्क थियो। प्रचण्डका आरोप र ओलीका प्रत्यारोपले उनीहरू बीचको अप्राकृतिक र स्वार्थको सम्बन्ध सतहमा ल्याइदियो। 38 पृष्ठ र 53 बुँदा रहेको ओलीको प्रस्तावको पहिलो बुँदामा प्रचण्डको प्रस्तावलाई विधान अनुसार नभएको, छलफल या परामर्श गर्न रीत समेत नपुगेको, नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको सङ्गालो दृष्टिमै खारेजयोग्य भएको ठहर थियो। दोस्रो बुँदामा ओलीले प्रचण्डलाई भाषा शैली एवं शिष्टता सिकाए अनि चुनौती दिए। प्रचण्डको प्रस्तावमा प्रयुक्त भाषाहरू हेरेपछि निष्कर्षमा पुगे, म भ्रममा रहेछु। यी लिखित रूपमा र प्रस्तावका रूपमा प्रस्तुत गरिएका छन्। शब्दलाई ब्रह्म पनि भनिन्छ। जुन व्यक्तिको मनमा यति धेरै आक्रोश, आग्रह, घृणा र कुण्ठा अटेसमटेस भएर बसेको छ, त्यस्ता व्यक्तिबाट मलाई सरकार र पार्टी सञ्चालनका क्षेत्रमा कस्तो सहयोग भयो होला? ओलीले अगाडि थपे, पार्टीभित्र चलिरहेको यस बहसको चरित्र के हो? यो स्वस्थ नीतिगत बहस हो कि वार्की पारको लडाईँ? यो अन्तर्विरोध नै हो भने पनि यो मित्रतापूर्ण हो कि शत्रुतापूर्ण? तपाईँले रोजेको बाटो वाद प्रतिवाद संवादको हो कि वाद प्रतिवाद र विग्रहको? समयले यसको उचित हिसाब गर्ने नै छ। प्रचण्डको आरोपपत्रलाई ओलीले पार्टी विभाजनको बिन्दु भनिदिए। तपाईँको यो प्रस्ताव वस्तुतः कुनै राजनैतिक प्रस्ताव होइन, आफ्नै सहयोद्धा अध्यक्षमाथि लगाइएको अभियोग पत्र हो र यसलाई अगाडि सारेर तपाईँले वस्तुतः पार्टी विभाजनको अनौपचारिक घोषणा गर्नुभएको छ। उनले प्रचण्डलाई यसरी चेतावनी दिए, तपाईँले पार्टीका नीति या विधान सम्बन्धी प्रश्नमा मात्रै मलाई लाञ्छित गर्नुभएको छैन। मुलुकको संविधान र कानून आकर्षित हुने फौजदारी प्रकृतिका आरोप समेत लगाउनु भएको छ। तपाईँलाई मेरो चुनौती छ कि आरोप पुष्टि गर्नुहोस् र राज्यको कानून तथा पार्टी विधान अनुसार मलाई कारवाही गर्नुहोस्, कि त आफ्नै सहयोद्धामाथि निराधार आरोप लगाएर पार्टी एकता भङ्ग गर्ने धृष्टताको जवाफदेही बन्न तयार हुनुहोस्। प्रचण्डलाई ओलीले धोकेबाजका रूपमा चित्रण गरे। उनले आफूले मात्र होइन, आफू अघि नै गिरिजाप्रसाद कोइराला र माधव नेपालले प्रचण्डबाट धोका पाएको जिकिर गरे। उनले पहिलो संविधान सभा कार्यकालको पुरानो प्रसङ्ग कोट्याउँदै भने, उम्मेदवारी दाखिला गर्नुभन्दा केही मिनेट अगाडि मात्र संसदीय दलको कार्यालयमा तत्कालीन नेकपा एमालेका महासचिव झलनाथ खनाललाई बोलाएर माधव कुमार नेपाललाई राष्ट्रपतिमा समर्थन गर्न सकिँदैन भन्ने जनाउ दिएको सायद बिर्सिनु भएको छैन होला। कसको इसारामा र योजनामा भएका थिए यी सबै दाउपेच? संविधान बनाउन भन्दा राज्य संयन्त्रमा जथाभावी हस्तक्षेप गर्न खोज्दा प्रचण्डको पहिलो सरकार ढलेको ओलीको आरोप थियो। प्रचण्डकै कारण पहिलो संविधान सभाबाट संविधान बन्न नसकेको मात्र नभई उनले मुलुकलाई जनप्रतिनिधिविहीन शून्यतामा पुर्याएको समेत ओलीले आरोप लगाए। दोस्रो संविधान सभाको नतिजालाई लिएर पनि प्रचण्डमाथि ओलीले प्रश्न तेर्स्याए। निर्वाचनको परिणाम स्वीकार्न तपाईँलाई कति गाह्रो भएको थियो, कसरी छानबिन समिति बनाएर तपाईँको फेस सेभिङ गर्नु परेको थियो, सबै सम्झना छ नि, होइन र? स्थानीय चुनावमा भरतपुरमा भएको मतपत्र काण्ड जोड्दै ओलीले प्रचण्डमाथि प्रहार गरे। आफ्नै छोरीलाई जिताउन मतपत्र च्यात्ने लज्जास्पद उपायको सहारा लिनुपर्ने ठाउँमा तपाईँलाई पुर्यायो। नवौं बुँदामा ओलीले प्रचण्डलाई लोकतन्त्र, पारदर्शिता र नैतिकताको पाठ सिकाए। लोकतन्त्रमा पारदर्शिता र नैतिकता ठूलो विषय हो। युद्धका बेला काम लागेका विधिहरू शान्तिपूर्ण, लोकतान्त्रिक र खुला समाजमा सधैँभरि काम लाग्दैनन्। मेरो प्रश्न तपाईँले लिन खोजेको बाटोप्रति होइन, ती कामलाई सहमतिको आवरणमा गर्नुभएको दोहोरो मापदण्ड र बहानाबाजीको हकमा हो। ओलीले चुनाव अघिको वाम गठबन्धनको सकस सम्झिँदै लेखे, तपाईँ यस सहमतिको एउटा महत्त्वपूर्ण बुँदामा 24 घण्टा पनि अडिनु भएन। अघिल्लो दिन एउटै चुनाव चिन्ह सूर्यमा चुनाव लड्ने भनेर गरेको हस्ताक्षरलाई अस्वीकार गर्न पुग्नुभयो। 24 घण्टामै सहमति उल्ट्याउने यो निर्णय तपाईँले कसको दबाव र प्रभावमा गर्नुभएको थियो? चुनावपछि आफूलाई प्रधानमन्त्री बन्न आएको अफर त्यागेको भन्ने प्रचण्डको दाबीमाथि ओलीले प्रश्न उठाए। प्रतिनिधि सभामा 16 सिट जितेको संघीय समाजवादी फोरमले सबैभन्दा ठूलो पार्टीलाई बाहिर राखेर सरकार बनाउनु गलत हुने कुरा गरेपछि मात्रै आफू प्रधानमन्त्री भएको ओलीको जिकिर थियो। ओलीले लेखे, दुई भिन्न आकार र हैसियतका पार्टीबीचको एकता थियो, तर हामीले निर्वाचनमा प्राप्त मतलाई एकीकरणको आधार बनाएनौँ। केन्द्रीय कमिटी बनाउँदा होस् या अन्य कमिटी, कहिल्यै निर्वाचनमा प्राप्त करिब 32 लाख र 13 लाखको अङ्कलाई मैले सम्झना गरिनँ। जमानत नजोगिएको ठाउँमा समेत झन्डै बराबरीको हैसियतमा कमिटी गठन गरिएका छन्। यहाँले महान त्यागको कुरा गर्नु अगाडि निर्वाचन परिणाम के थियो, त्यसमा हाम्रा दुई पार्टीलाई प्राप्त प्रत्यक्ष र समानुपातिक तर्फको लोकप्रिय मत कति थिए, एकचोटि स्मरण गर्नु राम्रो हुनेछ।
ओलीले आफू भारत भ्रमणमा रहँदा प्रचण्डले आलो पालो प्रधानमन्त्रीको गोप्य सहमति खुलासा गरेकोमा असन्तुष्टि जनाए। उनीहरूबीच यहीँबाट चिसोपनको सुरुवात पनि भयो। प्रस्तावको 18औं बुँदामा ओलीले आफू 26 भदौ 2077 को सहमतिप्रति प्रतिबद्ध रहेको उल्लेख गरे र राजनैतिक र संवैधानिक नियुक्तिमा आफ्नो मान्यताबारे लेखे। प्रत्येक नियुक्ति, मन्त्रीपरिषदका प्रत्येक निर्णय या गठन पुनर्गठनमा सहमति नै खोज्ने कुरा भने सम्भव छैन। सरकार बनेपछि प्रधानमन्त्री र सरकारलाई पार्टीको विधानले मात्रै बाँध्न सक्दैन। प्रधानमन्त्री बनाउने तर उसले विश्वास गरेको टिम छनौट गर्न नपाउने, उपयुक्त ठाउँमा नियुक्ति गर्न पनि नपाउने, मन्त्रीहरूलाई उसले होइन अरू कसैले चलाउने, उसका हातखुट्टा चारैतिर बाँधिने तर परिणाम भने उसैले दिनुपर्ने, जवाबदेही पनि उही हुनुपर्ने। हामी यो कस्तो खालको प्रणाली बसाउन खोजिरहेका छौँ? कस्तो खालको लोकतन्त्रको हामी अवलम्बन गर्न खोजिरहेका छौँ? ओलीले थपे, यथार्थ यही हो। 2/3 बहुमत प्राप्त प्रधानमन्त्री भनिए पनि मैले संयुक्त सरकारको प्रधानमन्त्री भन्दा पनि बढी असहजताका बीच काम गर्नु परिरहेको छ। मेरो भागमा परेको सरकार सञ्चालन सम्बन्धी सबै कामको जस अपजसको जिम्मा मै लिन्छु। तर के कमरेडले आफ्नो भागमा परेको कामको लेखाजोखा कहिल्यै गर्नुभएको छ? पार्टी सञ्चालनको जिम्मा पाए पनि तपाईँ हात बाँधेरै बसिरहनु भएको छ। तपाईँले रातदिन पूर्व एमालेका नेताहरूसँग बैठक बस्नुहुन्छ र समीकरण बनाउनुहुन्छ, तर त्यो पार्टी एकता र सहमतिका लागि हुने, तर मैले पार्टीलाई सङ्कटबाट जोगाउन भूमिका खेल्नुहुने कमरेडको योगदानको कदर गरौँ, एकताका निम्ति भूमिका खेल्ने बापत कसैलाई पनि दण्डित नगरौँ भन्दा षड्यन्त्र हुने। प्रचण्डले पार्टीभित्रका असहमतिलाई जबरजस्ती सैद्धान्तिक रङ दिने कोसिस गरेको आरोप 25औं बुँदामा ओलीले लगाए। 26औं बुँदामा ओलीले प्रचण्ड सहितका नेताले पछिल्लो राजनैतिक अवस्थाको ठिक विश्लेषण गर्नै नसकेको यसरी दावी गरे। केही साथीहरूमा म अनौठो भ्रम देख्छु। एकातिर उहाँहरू 2062देखि 2072को अवधिमा सम्पन्न ऐतिहासिक परिवर्तनलाई जनवादी क्रान्ति सम्पन्न भएको भनेर विश्लेषण गर्नुहुन्छ। अर्कातिर जब समाजको विश्लेषण गर्ने बेला आउँछ, उहाँहरू वर्तमान समाज व्यवस्थालाई भने दलाल पुँजीवादी भनेर चरित्र चित्रण गर्नुहुन्छ। क्रान्ति सम्पन्न भयो पनि भन्ने, अर्कातिर समाज व्यवस्था चाहिँ दलाल पुँजीवादी व्यवस्था हो भन्ने यस्ता विरोधाभासी सोचले दिग्भ्रमित मात्रै पार्छ। क्रान्ति सम्पन्न भएको हो भने दलाल पुँजीवादी व्यवस्था स्थापना गर्ने यो कस्तो क्रान्ति हो? होइन, पहिलेदेखि नै समाज व्यवस्था दलाल पुँजीवादी नै थियो भन्ने हो भने समाजको आधारभूत चरित्र पनि बदल्न नसक्ने यो कस्तो क्रान्ति हो? 27औं बुँदामा ओलीले मुलुकमा आर्थिक समृद्धि हासिल गर्ने दिशामा आफ्नो नेतृत्वको सरकारले काम गरेको दावी गरे र प्रचण्डलाई प्रश्न गरे, वर्तमान सरकारमाथि तपाईँको नव उदारवादी आरोप सुन्दा मैले भन्नै पर्छ, तपाईँले नव उदारवाद के हो बुझ्नु भएको छैन। उनले 28औं बुँदामा लेखे, परम्परागत संसदीय गणतन्त्र भनेर के भन्न खोज्नु भएको हो? म यस्ता धेरै जार्गन बुझ्दिनँ। न हाम्रो प्रणाली परम्परागत संसदीय प्रणाली हो, न परम्परागत कम्युनिस्ट प्रणाली। 29औं बुँदामा ओलीले समाजवाद गीत गाउने विषय नभएर निर्माण गर्ने विषय भएको र ठूला शब्दाडम्बरले समाजवाद निर्माण हुँदैन भन्दै प्रचण्डलाई जवाब दिए। हामी स्पष्ट छौँ, आज हामीले स्थापना गर्ने आर्थिक सामाजिक व्यवस्था समाजवाद उन्मुख हो, समाजवादी होइन। त्यसैले समाजवाद उन्मुख समाज व्यवस्थामा आजै समाजवादका लाभहरू खोज्नु सम्भव र उचित हुँदैन। हाम्रो अर्थतन्त्र नियन्त्रित अर्थतन्त्र होइन, हामीले सम्पत्तिको सिलिङ तोक्न अस्वीकार गरेका छौँ। ठूला भ्रष्टाचार काण्डका सन्दर्भमा ओलीको उत्तर थियो, वाइडबडी भनिने एयरबस 330 खरिद गर्दा सरकारमा को थियो? 38 क्विन्टलभन्दा बढी सुनको तस्करी हुँदा को सत्तामा थियो? ललिता निवास प्रकरण कहिलेबाट र को को हुँदै अगाडि बढेको थियो? विगतदेखिका अनेकौं काण्डहरूमा वर्तमान सरकारलाई जबरजस्ती मुछेर गरिने भ्रमपूर्ण प्रचारका पछाडि कसको हात छ भन्ने कुरा क्रमशः खुल्दैछ। एयरबस खरिदमा ओली सरकारमा रविन्द्र अधिकारी पर्यटन मन्त्री थिए। संसदको लेखा समितिले यसमा 4 अर्ब 35 करोड अनियमितता भएको देखाएको थियो। शान्ति प्रक्रियासँग जोडिएका प्रश्नमा ओलीको उत्तर होइन, प्रतिप्रश्न आयो। यो विषयलाई उनले 41औं बुँदामा यसरी उठाए। आरोप सुन्दा सुन्दा कहिलेकाहीँ दिक्क लागेर सोच्ने गर्छु, साथीहरूले यति घटिया पाप पनि कसरी चिताउन सक्दा हुन्? यस्तो सुनेर द्वन्द्वमा ज्यान गुमाएका, बेपत्ता र घाइते पारिएकाहरूको आत्माले के भन्दो हो? तपाईँले भनेको 5000 मान्छेको हत्याको जिम्मा म लिन्छु को अर्थ के हो? तपाईँका यस्ता अभिव्यक्तिले समस्यामा झन गाँठो पर्न सक्छ भन्ने ख्याल गर्नुहोस्, खेलवाड गर्ने गल्ती नगर्नुहोस्। नातावाद र परिवारवादको प्रश्नमा ओलीको उत्तर थियो, मलाई नातावादको निराधार आरोप लगाउनु पूर्व तपाईँले एकचोटि आफैलाई नियालेर हेर्नुभएको भए हुन्थ्यो। तपाईँले गर्नुभएको सिफारिसमा आन्दोलनमा योगदान र त्याग गरेका मान्छे परेका छन् कि अन्य?
सरकार र पार्टी नेतृत्व दुवैबाट मलाई हटाउने म्याराथनमा कुदिरहँदा कहिल्यै तपाईँको दिमागमा युद्धमा घाइते भएका, अझै पनि शरीरमा गोली र छर्रा बोकेर हिँडिरहेका साथीहरूको दुखान्त तस्बिर आउँछ? उनले थपे, जुन व्यक्तिको 30 वर्ष नेतृत्वकालमा सहयोद्धा साथीहरू अत्यन्त पीडाका साथ पार्टी छाड्न विवश भएका छन्, जसमध्ये कतिको दुखद मृत्यु समेत भएको छ, जसको नेतृत्वकालमा पार्टी पटक पटक विभाजित भएर चिरा चिरा भएको छ, जहाँ तजबिजका भरमा कुनै बेला कमिटी 2 अङ्कमा झर्छ अनि तुरुन्तै 4000 सदस्य बन्छ। कमरेडले मलाई यस्तो आरोप लगाउन अलिकति अप्ठ्यारो मान्नुपर्ने हो। मैमाथि व्यक्तिवादी आरोप लगाउँदा म खिस्स हाँस्न बाहेक के गर्न सक्छु र? ओलीले नेपालको कम्युनिस्ट आन्दोलनलाई उचाइमा ल्याइ पुर्याउन जनताको बहुदलीय जनवादले भूमिका खेलेको विषय उठाउँदा प्रचण्डमा छटपटी देखेर आफू अचम्मित भएको लेखे। उनको व्याख्या यस्तो थियो: गतिशीलता र अस्थिरताका बीचमा रहेको भिन्नता बुझ्नु भएको छैन भने एकचोटि घोत्लिन म आग्रह गर्छु। गतिशीलता लक्ष्यमा निर्निमेष हेरेर अविचलित रूपमा अगाडि बढ्ने प्रक्रियाको नाम हो भने अस्थिरता जहाँ ढुङ्गा खस्यो त्यही निशाना भने जस्तो अवसरवादी तरिका हो। आज फेरि तपाईँ दुईवटा डुङ्गामा खुट्टा राखेर उभिनु भएको छ। सरकारको नेतृत्व गरिरहेको पार्टीको अध्यक्ष हुनुहुन्छ, तर यसको स्वामित्व लिनुहुन्न। विरोधीभन्दा चर्को गरी सरकारको विरोधमा उभिनुहुन्छ, सरकार ढाल्न भित्रभित्रै खेल खेल्नुहुन्छ। पार्टी विभाजनको सम्भावनाबारे ओलीको तर्क थियो। आज कानुनी हिसाबले पार्टी एक भए पनि भावनात्मक रूपमा विभाजित भएका छौँ। भनिन्छ इतिहास दुईचोटि दोहोरिन्छ, पहिलोचोटि दुखान्तका रूपमा, अर्कोपल्ट प्रहसनका रूपमा। दुखान्तका रूपमा त इतिहास दोहोरि नै सकेको छ। के तपाईँ अर्को प्रहसनको पर्खाइमा हो? ओलीको प्रत्युत्तर पत्रको 48औं बुँदा भने सफेद झुट साबित भयो। ओलीले निसङ्कोच लेखेका थिए, आरोप लगाउँदै जाँदा तपाईँले ममाथि सङ्कटकाल लगाउन खोजेको, संसद भङ्ग गर्न खोजेको, द्वन्द्वकालीन मुद्दाहरू भ्युताउन खोजेको, अख्तियार लगाउन खोजेको, नेताहरू लडाउन खोजेको आदि फरेब तिर्स्याउनु भएछ। लोकतन्त्र मेरो निष्ठा हो, बाध्यता होइन। विधिको शासन मेरो छनौट हो, ओठे भक्ति होइन। सिधा र खुल्ला बहस अनि आवश्यक परे सिधा लडाईँ लड्ने मेरो विशेषता हो। छलकपट र दाउपेच मेरो स्वभाव होइन। म पार्टीभित्र समस्याको समाधानका लागि यस्ता हतियारको सहारा लिनुपर्ने कमजोर धरातलमा उभिएको छैन। यो प्रतिबद्धताका विपरीत एक महिना नपुग्दै 5 पुस 2077मा ओलीले असंवैधानिक तवरले प्रतिनिधि सभा भङ्ग गरिदिए। यस्ता राजनैतिक प्रस्ताव आउनुको अर्थ के हुन्थ्यो? पार्टी फुटाउन को कति तयारी हालतमा थिए? प्रचण्डसँग ब्याकअप प्लान थियो कि थिएन? ओलीसँग त रहेछ त। अदालतको फैसला आएकै भोलिपल्ट मोरङ जिल्ला कार्यालय पुनर्स्थापना गरे, तर प्रचण्डसँग के प्लान थियो? यो तहको अविश्वास बीच ओली र प्रचण्ड कसरी मिलेका रहेछन्? के तन्तुले मिलाएको रहेछ? क्रिया, प्रतिक्रिया, अन्तर्क्रिया। एकातिर पार्टी सचिवालयभित्र तिक्ततापूर्ण आरोप प्रत्यारोप थियो, अर्कोतिर संसदीय दलमा आआफ्नो पक्षमा बहुमत पुर्याउने अनवरत प्रयास। प्रचण्ड माधव ओलीका मान्छे चोर्ने प्रयत्नमा थिए भने ओली पूर्व माओवादी चोर्ने अभ्यासमा। 28 कार्तिकदेखि 3 मङ्सिरको बीचमा ओलीले रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, मणि थापा, लेखराज भट्ट जस्ता पूर्व माओवादी नेताहरूसँग पटक पटक कुरा गरे। प्रचण्ड माधवको रणनीति बुझ्न रायमाझी लगातार खुमलटारतिरका बैठकमा पनि गइरहेका थिए। रायमाझीले प्रचण्डलाई भन्ने गर्थे, सकेसम्म मिलौँ, हुँदै भएन भने निर्णायक अवस्थामा म तपाईँसँगै हुन्छु। प्रचण्ड माधव गुट मिल्दा संसदीय दलमा ओली अल्पमतमा पर्थे। केन्द्रीय समिति र संसदीय दल दुवैतिर ओली अल्पमतमा भएको हुँदा प्रचण्ड माधव गुटको आत्मविश्वास र आक्रामकता बलियो नै थियो। यस्तै दाउपेच बीच 3 मङ्सिरमा पार्टी सचिवालयको बैठक बस्यो। ओली अन्तिम समयमा बैठकमा सहभागी भए। उनलाई बैठकमा ल्याउन घनश्याम भूषाल, योगेश भट्टराई र विष्णु पौडेलले समन्वयकारी भूमिका खेलेका थिए। दुई अध्यक्षका भिन्ना भिन्नै राजनैतिक प्रतिवेदनमाथि सचिवालय, स्थायी कमिटी र केन्द्रीय कमिटीमा छलफल गराउने निर्णय भयो। बहुमतले गरेको निर्णय ओलीका लागि ठूलो धक्का भयो, किनभने उनी प्रचण्डको प्रस्तावमा छलफल गराउन होइन, त्यसलाई हर हालतमा रोक्न चाहन्थे। त्यसदिन ओलीको अनिच्छाका बावजुद 13 मङ्सिरमा सचिवालय, 18 मङ्सिरमा स्थायी कमिटी र 25 मङ्सिरमा केन्द्रीय कमिटी बैठक बस्ने निर्णय भयो। पार्टी केन्द्रको राजनैतिक तिक्तता स्थानीय कमिटी र कार्यकर्ता बीच सर्दै गयो। 6 मङ्सिरमा चितवनमा ओली समूहका कार्यकर्ताबाट सुरेन्द्र पाण्डेमाथि दुर्व्यवहारको प्रयास भयो। उनीहरूले पार्टी एकता जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद भन्दै नारा लगाए।
झलनाथ खनाल र माधव नेपालले बेग्ला बेग्लै विज्ञप्ति प्रकाशित गरी घटनाको निन्दा र भत्सर्ना गरे, दोषीमाथि कारवाहीको माग गरे। तात्कालीन पर्यटन मन्त्री योगेश भट्टराईले भने, हुल हुज्जत बहुदलीय जनवादको कोर्स होइन, विमर्श, छलफल र फरक मतको सम्मान जबजको विशेषता हो। यसबीच ओलीले प्रचण्ड माधव गुटसँगको तिक्तता पार्टी विभाजनसम्म पुगेमा नेपाली कंग्रेससँग सत्ता साझेदारी गरी नयाँ चुनावमा जाने मन समेत बनाए। 7 मङ्सिरमा शेरबहादुर देउवासँग भेट गरेका ओलीले सत्ता गठबन्धनमा सहकार्यको प्रस्ताव नै राखे। त्यसदिन बालुवाटारमा प्रधानमन्त्री ओलीका साथमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमुवाङ, परराष्ट्र मन्त्री प्रदीप गेवाली, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल सँगै थिए। तर ओलीले म एकैछिन तपाईँ देउवासँग छुट्टै कुराकानी गर्न चाहन्छु भन्दै अलग्गै संवाद गरे। निकट रहेका नेताहरूका अनुसार यही संवादमा ओलीले तपाईँ हामी सँगै छौँ, आखिर एमसीसी जस्ता मुद्दामा पनि हामी सँगै छौँ, त्यसैले अबका दिनमा हामी सँगै छौँ भन्ने सन्देश तपाईँले दिनुपर्ने भयो भने। त्यसै रात देउवाले आफू निकट नेतालाई प्रधानमन्त्री ओलीको प्रस्तावबारे जानकारी गराए, तर कंग्रेसका अधिकांश नेता ओलीसँग सत्ता सहकार्य गर्ने मनस्थितिमा देखिएनन्। ओलीको देउबा कार्डले प्रचण्ड माधवलाई झनै तर्सायो। यद्यपि देउबा र उनी निकट नेताहरूसँग प्रचण्ड पनि संवादमै थिए। संवैधानिक निकायमा कंग्रेसलाई चित्तबुझ्दो भाग दिएर फकाउने ओलीको रणनीति थियो। ओलीले 8 मङ्सिरमा ताप्लेजुङ पुगेर प्रचण्ड माधव समूहमाथि आक्रोश पोखे। अहिले सरकार चलाइरहेको पार्टीभित्र अनेक प्रकारका, कहिले पार्टी अध्यक्षका विरुद्ध, कहिले प्रधानमन्त्रीका विरुद्ध, कहिले लिखित र कहिले छापेर त्यस्ता सामग्री वितरण गरिएका छन्। त्यस्तो प्रस्ताव पार्टी कमिटीमा छलफल हुन सक्दैन, यसलाई एजेन्डा बनाउन सकिँदैन। जवाफमा प्रचण्डले भने, यो निर्णय तपाईँले गर्ने होइन, तपाईँ एक्लैको अधिकारको विषय पनि होइन, यसको निर्णय पार्टी कमिटीले गर्छ। तपाईँ सचिवालयका अन्य सदस्यहरूको यसमा धारणा के हो? दुवै प्रस्ताव छलफलमा लैजाने कि नलैजाने तपाईँ नै भन्नुहोस्, सबैको सहभागितामा निर्णय गरौँ। दुवै प्रस्ताव छलफलमा लैजाने बहुमत सदस्यको धारणाले गर्दा ओली अल्पमतमा परे। यसलाई उनले प्रतिष्ठाको विषय बनाए र बदलाको राजनीति सुरु गरे। यस दिन बैठकमा माधव नेपालले बहुतै अर्थपूर्ण अभिव्यक्ति दिएका थिए। अब यो पार्टी पूर्व एमाले र पूर्व माओवादी भनेर फुट्दैन, कसैलाई यस्तो भ्रम छ भने त्यागे हुन्छ। 17 मङ्सिरको सचिवालय बैठकमा ओली आएनन्। ओली बाहेक अन्य नेताहरूको बैठकले 20 मङ्सिरमा सचिवालय र 21 मङ्सिरमा स्थायी कमिटी बैठक गर्ने निर्णय लियो। ओली सहभागी नभए पनि निर्णय गर्न सकिन्छ भन्ने सन्देश नेताहरूले दिए। बहुमत सदस्यले बाँकी 3 दिन ओलीसँग संवाद गर्ने योजना बनाए। 18 मङ्सिरमा पूर्व माओवादी समूहका एक नेतासँग अनौपचारिक कुराकानी गरेको थिएँ। उनी ओलीसँग नियमित संवादमा थिए। ती नेताले त्यसबेलाको परिवेशबारे यसरी सुनाएका थिए। प्रचण्डले आरोपसहितको प्रस्ताव ल्याएपछि ओली धेरै झस्किएका छन्, रिसाएका छन्। पूर्व एमाले मिलाउनेतिर लागेका छन्। पहिला ओली महाधिवेशनपछि प्रचण्डलाई एक कार्यकाल पार्टी र सरकारको जिम्मा लगाउने सोचमा थिए। अहिले त्यहाँबाट पछाडि हटेका छन्। उनी अब छाड्नै परे माधवलाई प्रधानमन्त्री बनाउने वा पार्टी अध्यक्ष बनाउने सोचमा छन्। यसका लागि प्रचण्डसँग होइन, माधवसँग सम्झौता गर्ने मुडमा छन्। ती नेताले थप सुनाए, प्रचण्डले हाम्रो टिमसँग धेरै परामर्श गर्दैनन्, बरु हामीले नै टोपबहादुर रायमाझी र हरिबोल गजुरेललाई खुमलटारसँग सम्बन्ध बनाइराख्नुहोस् है भनेर पठाएका छौँ। ओली खेमाले पनि हामीलाई धेरै विश्वास त गर्दैन, तर उनीहरू प्रचण्डमाथि दबाव बनाउन हामीसँग नजिक भएका छन्। 20 मङ्सिरमा ओलीको असहमतिका बीच सचिवालयले दुवै अध्यक्षको प्रस्तावलाई स्थायी कमिटीमा लग्यो। सचिवालय बैठक अघि प्रधानमन्त्री ओली र प्रचण्ड बीच बालुवाटारमा छलफल भएको थियो। ओली अर्को दिनको स्थायी कमिटी बैठक रोक्न चाहन्थे, तर प्रचण्ड अगाडि बढाउन। 26 दिनपछि उनीहरूबीच 1-on-1 छलफल भयो, तर सहमति जुटेन। प्रचण्ड माधव गुट स्थायी कमिटीमा फराकिलो बहुमतमा थियो। तसर्थ प्रचण्ड माधव सचिवालयको हर हालतमा स्थायी समितिमा लैजान चाहन्थे। 20 मङ्सिरको बैठकमा त्यो सम्भव भयो। विवादलाई सचिवालयबाट स्थायी समिति र स्थायी समितिपछि केन्द्रीय कमिटीमा लैजाने प्रचण्ड माधवको सिधा योजना थियो। ओली यसबारे जानकार थिए। यसको परिणामको पनि आंकलन गरेका थिए। त्यसैले उनी 21 मङ्सिरको स्थायी कमिटी बैठकमा अन्तिम समयमा गएनन्। जानकार भन्थे, धुम्माराई स्थित नेकपा मुख्यालयमा बस्ने भनिएको बैठकमा ओलीले बिहान 10 बजेतिर नजाने निर्णय लिएका थिए। ओली बैठकमा आफू गएनन्, तर निकट नेतालाई पठाए। यस दिन रामबहादुर थापा प्रष्टै रूपमा ओलीतिर खुले। ओलीले पत्र लेखेर आफू सहभागी हुन नसक्नुको कारण बैठकलाई जानकारी गराए। ओलीले स्थायी कमिटी सदस्यलाई विवेक पुर्याएर निर्णय लिन आग्रह गरे।
मलाई स्थायी कमिटिका कमरेडहरूको सामूहिक विवेकमाथि विश्वास छ। गत भदौ 26 गते पनि कमरेडहरूले पार्टीलाई यस्तै सङ्कटबाट सकुशल अवतरण गराउनु भएको थियो। आशा छ कमरेडहरूले यसपटक पनि व्यक्तिविशेषको स्वार्थका लागि आन्दोलनकै शिकार हुने गरी सिर्जना भएको वर्तमान सङ्कटपूर्ण अवस्थालाई आफ्नो सक्रिय पहलकदमी, सकारात्मक हस्तक्षेप र विवेकबाट निकास दिनुहुनेछ। ओलीले बहुमतबाट आफूमाथि कारबाही हुने सम्भावनालाई सङ्केत गर्दै भने, मलाई थाहा थिएन खेलको उत्तरार्धमा आएर केही कमरेडहरू खेलको नियम नै बदल्न लाग्नुहुनेछ र जसरी पनि जित्ने महत्वाकांक्षाका निम्ति जुनसुकै हदसम्म जान तयार हुनुहुनेछ। खेलको अन्तिमतिर आएर गर्न खोजिएको यो नियम परिवर्तन नैतिकता र राजनैतिक दृष्टिले गलत मात्रै होइन, विभाजनकारी समेत छ। सत्यसँग नलड्ने र शक्तिसँग नझुक्ने मेरो जीवन आदर्श हो। सत्य व्यक्ति र संस्थाका सही विचार र व्यवहारमा अन्तर्निहित हुन्छ भन्ने म ठान्छु। बैठकमा प्रचण्डले आफू ओलीसँग वारपारको लडाईँ गर्ने मनसायमा नरहे पनि लडाईँको सुरुवात उनैले गरेको आरोप लगाए। भने, फाइट टु फिनिसमा जानुपर्छ भन्ने मेरो मान्यता होइन, तर उहाँले नै पहिला बन्दुक पड्काउनु भयो, त्यसपछि अहिले चिठी पत्र आदान प्रदान र दस्तावेज ल्याउनु पर्ने परिस्थिति बन्यो। विष्णु पौडेल र ईश्वर पोखरेलले सहमतिको कोसिस गरौं, केही समय पर बैठक सारौं भन्ने प्रस्ताव गरेपछि प्रचण्डले सहमति जुट्छ भने एक साताका लागि बैठक स्थगन गर्ने धारणा सुनाए। त्यही सहमति अनुसार स्थायी कमिटी बैठक 28 मङ्सिरसम्म स्थगित भयो। केन्द्रीय कमिटी बैठक 5 पुसमा बस्ने निर्णय भइसकेको थियो। स्थायी कमिटी बैठक एक साता स्थगित गरेको तेस्रो दिन 24 मङ्सिरमा ओली र प्रचण्डबीच भेट भयो। भेटमा ओलीले माधवसँग सहकार्य तोडेर दुई अध्यक्ष मिल्न प्रस्ताव गरे, तर प्रचण्डले सबै निर्णय पार्टी कमिटीबाट हुने भन्दै अस्वीकार गरे। त्यसदिन ओलीले तपाईले कति चिन्नु भएको छ, माधव नेपाल धेरै धोकेबाज छन् भने। प्रचण्डले जवाफ दिए, तपाईले पार्टी एकतादेखि धोका दिएको दिएै हुनुहुन्छ, भविष्यमा धोका हुन्छ भनेर उल्टै मलाई सम्झाउनुहुन्छ, यसो गर्नुको कुनै अर्थ छैन। आफू र ओलीबीचको संवाद सकिए लगत्तै प्रचण्डले फोन गरेर माधवलाई सबै जानकारी दिए। 25 मङ्सिरसम्म पुग्दासम्म पार्टी विभाजनका लागि नेताहरूको मनस्थिति तयार भइसकेको थियो। त्यो दिन बागमतीको प्रदेश र जिल्ला नेतृत्वसँग प्रचण्ड माधवले छलफल गरे र नेताहरूलाई सम्भावित परिस्थितिका लागि तयार रहन निर्देशन दिए। प्रचण्डको भनाइ थियो, पार्टी एकतालाई केन्द्रबिन्दुमा राखेर समस्या दीर्घकालीन ढङ्गले समाधान गर्ने गरी निष्कर्षमा पुर्याउँछौँ, त्यसमा तपाईंहरूको पनि साथ चाहिन्छ। बैठकमा माधवले भने, ओलीले बैठकमै आउँदिन भनेर कम्युनिस्ट पार्टीको स्थापित विधि र मान्यतालाई नै चुनौती दिँदै सर्वोपरि ठान्दै आएका छन्, यो धेरै गम्भीर छ। ओली 28 मङ्सिरको बैठकमा चाहिँ उपस्थित भए, तर बैठकमा एजेन्डामाथि छलफल भएन। केन्द्रीय सदस्य कमान सिंह लामाको निधनमा शोक प्रस्ताव पारित गर्दै 1 पुसमा बालुवाटारमा अर्को बैठक बस्ने गरी सकियो। बैठकमा प्रचण्डले महासचिव मार्फत आएको प्रस्ताव र प्रधानमन्त्री ओलीको स्वास्थ्य संवेदनशीलतालाई मध्यनजर गरेर बैठक 1 पुसमा बस्ने जानकारी गराएका थिए। यसरी 28 मङ्सिरको यही बैठक नै एकीकृत नेकपाको अन्तिम बैठक बन्न पुग्यो।